दर्शकबिन, आफ्ना मान्छे डढ्दै गरेको देखिरहँदा भएको पीडा हटाउन झापामा पहिलो पटक सुरु भएको इलेक्ट्रिक शवगृह आजबाट प्रारम्भिक रूपमा सुरु भएको छ। उद्घाटन भएको महिनौ पछाडि आजबाट यो शवगृह सञ्चालनमा आएको हो। दर्शकबिन,
लगभग हामीले परीक्षण त पहिल्यै गरेका थियौँ, त्यस पश्चात केही प्राविधिक कठिनाइहरू आए। यो पहिलोचोटि पनि भएको कारणले गर्दाखेरि थोरै केही समस्या आएकाले केही समयहरू बस्यो होइन। र अब फेरि पुनः यसलाई हामीले सञ्चालन गर्ने प्रक्रियामा गइसकेका छौँ।
हजुर।
अब लगभग आज अहिले समय भन्नुपर्दाखेरि यो मेसिन हिट भइरहँदाखेरि लगभग 2:30 बजेदेखि पूर्ण रूपमा यो मान्छे पोल्नलाई तयार हुन्छ।
दर्शकबिन, झापाको कन्काई नगरपालिकाको कन्काई माईको घाटमा बनेको यो विद्युतीय दाह शवगृह अहिले सम्पूर्ण काम तयारी भइसकेको छ। आज हामीले भित्र गएर पनि तपाईँहरूलाई देखाउनेछौँ प्राविधिक रूपमा कसरी काम गरिँदै रहेछ र कसरी चाहिँ मानिसलाई डढाइँदो रहेछ भन्ने कुराहरू पनि यहाँबाट तपाईँलाई यो भिडियो मार्फत देखाउने।
लासहरू उहाँबाट ल्याइसकेपछि त्यो बडीलाई यहाँनिर राखिन्छ।
हजुर।
अनि त्यो लासलाई गर्नुपर्ने संस्कार जे हुन्छ, अन्तिम संस्कार त्यो कामहरू सबै यहाँ गरिन्छ।
हजुर। हजुर।
त्यसदेखि पछाडि भनेको ट्रलीमा लगेर लास राखिन्छ।
टेक्निसियन चाहिँ दाइ हुनुहुन्छ?
हजुर हजुर,
उहाँले नै गर्नुहुन्छ। हिजो बेलुका आएर आजबाट अब यहाँ हुनुहुन्छ।
उहाँले विद्युतीय सम्बन्धी काम उहाँले सबै सेटअप गराइदिइसकेर उहाँ जानुहुन्छ।
काठमाडौँको पशुपति घाटमा एउटा विद्युतीय शवगृह छ। त्यसपछि नेपालको इतिहासमा दोस्रो पटक झापाको कन्काई माईमा यो निर्माण गरिएको भनेर हामीलाई समितिले जानकारी दिनुभएको छ। आज हामी यो भिडियो मार्फत तपाईँहरूलाई सम्पूर्ण कुरा जानकारी गराउँछौँ। एउटा मान्छे जलाएको, मृत मान्छे जलाएको कति खर्च लाग्दो रहेछ, यो जलाउँदा के के फाइदा छ, के बेफाइदा छ, सम्पूर्ण कुराहरू हामी यो भिडियोमा देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूसँग हामी यसरी नै नयाँ नयाँ अपडेटहरू लिएर आउनेछौँ। अहिले झापामा यो शवगृह आजबाट सञ्चालनमा आएपछि हेर्न आउनेको घुइँचो। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। म यतिखेर यो झापाको कन्काई नगरपालिकामा पर्ने एउटा विद्युतीय शवदाह गृहमा छु। यो विद्युतीय शवदाह गृह चाहिँ अहिले सञ्चालनमा आइसकेको छ। प्रयोगात्मक रूपमा आजबाट चाहिँ यहाँबाट आउने लासहरू यहाँ जलाइँदैछ। सम्भवतः पछाडि पशुपति घाट पछाडि चाहिँ त्यस पछाडि बनेको यो विद्युतीय शवगृह हो। यहाँ चाहिँ पहिलोचोटि प्रदेश र नगरपालिकाको संयोजनमा यो बनिसकेको छ। यहाँ धेरै कुराहरू आयो, यो बनिसकेको धेरै पहिला हो, तर यहाँ विभिन्न कार्यविधिका कारणले ढिलो भएको छ। आम जनताहरूले, आम मानिसहरूले चाहिँ, झापावासीहरूले चाहिँ के भयो, सञ्चालनमा छ कि छैन भनेर धेरैजनाले सोचिरहनु भएको छ। तर आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। यहाँका संयोजक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ। तपाईँहरूको आएको शव अब यहाँ जलाउन पाउनुहुन्छ कि हुन्न, कति खर्चमा तपाईँले यहाँ जलाउन पाउनुहुन्छ, अनि यहाँ जलाउँदा र बाहिर जलाउँदाका के के कुराहरू छन् फरक, आन्तरिक कुराहरू, सबै कुराहरू आज हामी झापाबाट देखाउँदैछौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले यो विद्युतीय शव गृहका संयोजक हुनुहुन्छ, अहिले उहाँहरूले नै बनाएर गर्नुहुँदैछ, घाट समितिलाई दिइसक्नु भएको छैन। उहाँसँग गरिएका कुराकानीहरू हामी झापाबाट देखाउँदैछौँ। यो भिडियो अत्यन्तै धेरै सेयर गरिदिनु होला ताकि चाहिँ सबै माझ यो पुगोस्, गलत समाचार कसैले नपुर्याउनु होला। अहिले सञ्चालन भएन, यहाँ चाहिँ सञ्चालन गर्न सकेन समितिले, अनि सञ्चालन गर्ने मान्छेहरू छैनन् भनेर चाहिँ यो अलपत्र परो भनेर आइरहेका समाचारहरूलाई हामीले बाहिर ल्याउन खोज्दैछौँ। यो भिडियो सबै माझ पुर्याइदिनु होला।
यो त अति राम्रो हो, किनभनेदेखि अहिले दाउराको समस्या भइरहेको अवस्थामा अनि समयको पनि अहिले मानिसहरूलाई धेरै महत्त्वपूर्ण एउटा अलिक गाह्रो हुन्छ समय निकाल्नलाई।
समय छ।
यसले के अरे घन्टामा सबै काम सकिन्छ भन्ने कुराहरू भएपछि यो चाहिँ धेरै राम्रो र धेरै उपयोगी हो जस्तो मलाई लाग्दछ।
हजुर
र यसमा आउने प्राविधिक कठिनाइहरू के छ, अलि अगाडि नै यो सञ्चालन हुन्छ भन्ने हामीले सुनेका थियौँ होइन।
हजुर
अब के अरे अलि ढिलै भए पनि सञ्चालन भयो भने के धेरै राम्रो हो भन्ने। यो मिसिनमा जलाउँदाखेरि दाउरामा हुँदा जुन मान्छेलाई के अरे आफ्नो मान्छे के अरे पोलिरहँदाखेरि जुन पीडा हुन्थ्यो त्यो देख्दाखेरि अब मिसिनभित्र भएपछि पक्कै पनि त्यो पीडा हुँदैन होइन। के अरे मान्छेलाई के अरे अब फेरि लामो समयसम्म पीडा पनि नहुने भयो।
हजुर
अब दाउरा हुँदा लामो समयसम्म हुन्थ्यो, के अरे धुवाँ के अरे असर, गर्मीको असर, के अरे मान्छे सबै हुँदा त्यो के अरे पीडा पनि नहुने भयो। त्यसले गर्दा मिसिनबाट चाहिँ जलाउँदाखेरि आधुनिक प्रविधि पनि भयो र यो के अरे फलदायी पनि हुन्छ भन्ने मलाई लागेको छ।
नमस्कार, म गोपाल खरेल, कन्काई घाट संस्थाको महासचिव तथा यो विद्युतीय शवदाह निर्माण समितिको संयोजक।
हजुर, जस्तो यो घाट अहिले विद्युतीय घाट चाहिँ सुरु भइसकेको हो।
हजुर, लगभग लगभग हामीले परीक्षण त पहिल्यै गरेका थियौँ, त्यस पश्चात केही प्राविधिक कठिनाइहरू आए।
हजुर
यो पहिलोचोटि पनि भएको कारणले गर्दाखेरि थोरै केही समस्या आएकाले केही समयहरू बस्यो होइन।
हजुर
र अब फेरि पुनः यसलाई हामीले सञ्चालन गर्ने प्रक्रियामा गइसकेका छौँ।
हजुर,
अब लगभग आज अहिले समय भन्नुपर्दाखेरि यो मेसिन हिट भइरहँदाखेरि लगभग 2:30 बजेदेखि पूर्ण रूपमा यो मान्छे पोल्नलाई तयार हुन्छ।
तयारी भइसक्छ।
हजुर,
जस्तो योभन्दा अगाडि उद्घाटन गरियो, त्यस पछाडि बिचमा चाहिँ सञ्चालन भएन। यो बिचमा चाहिँ के प्राविधिक कारणहरू थियो कि जलाउने मान्छेको अभाव थियो कि के थियो, किन रोकिएको थियो?
होइन, पक्कै पनि प्राविधिक कारणहरू भनेको चाहिँ हामीले यो विद्युतीय शवदाह सञ्चालन गर्न चाहिँ एउटा कार्यविधिहरू पनि बनाउनु पर्ने थियो, जुन चाहिँ नगरसभाबाट पास हुनुपर्ने रहेछ। त्यो कुरो हामीलाई पनि ज्ञान थिएन र नगरलाई पनि नभएको कारणले गर्दाखेरि भोलि गर्दै जाँदा नगरसभा बस्नै पर्ने भएकाले नगरसभाबाट त्यो कार्यविधि पनि बनिसकेको छ र त्यसले गर्दा अब सहज भइसकेको छ सञ्चालन गर्न।
हजुर, जस्तो नेपालको इतिहासमा पशुपति पछाडिको यही हो भन्ने छ नि,
सायद हामीले बुझेको त्यही नै भनेको छ, यही हो। हजुर
पशुपति पछाडि चाहिँ यहीँनिर सञ्चालनमा आएको छ।
हजुर,
लगभग यो सुरुवात बनेको सुरुवात अहिले सञ्चालन भइरहँदाखेरि सुरुदेखि अहिलेसम्म कति समय लागेछ यो सञ्चालन हुन?
होइन, सञ्चालन हुन त अगाडि नै हुनुपर्ने थियो।
हजुर,
यो हाम्रो चाहिँ यो कार्यविधिले गर्दा रहेको मात्रै हो, त्यो समय अहिले जोड्नलाई मिलेन।
रकु मात्रै हो, मिलेन भनेको उद्घाटन गर्न एकजना बाहेक अरू यहाँ सब डढेको छैन अहिलेसम्म।
छैन छैन छैन। अब हामीले भने जसरी सब आयो भने हामी आज 2 बजे पछाडिदेखि अरू सबहरू पनि डढाउन सक्छौँ।
हजुर, आजबाट सक्नुहुन्छ।
हजुर हजुर,
आजबाट चाहिँ लिगली मान्छेहरू जलाउन पनि यहाँनिर त विशेष टेक्निसियनै चाहिँदो रहेछ नि है।
एउटा प्राविधिक त चाहियो, त्यो प्राविधिक पनि हामीले लगभग लगभग सिकाइसकेका छौँ उताबाट आएको प्राविधिकबाट।
हजुर हजुर
हामीलाई समस्या भएको त्यही हो, नगरपालिकाले एउटा कार्यविधि बनाइदिनु पऱ्यो, यसको दर रेट तोकिदिनु पऱ्यो। अनि अर्को कुरो अहिलेसम्म भएको निर्माण भनेको नगर र प्रदेशको साझेदारीमा भएको यो कन्काई घाटलाई हस्तान्तरण गर्नु पऱ्यो। हो, यो प्रक्रिया पनि तुरुन्तै हुँदैछ, तर अहिले कुनै पनि बढी हामी यो विद्युत शवदाहमा दाह संस्कार गर्छौँ भन्दा हामी 2 बजे पछाडिदेखि गर्न सक्ने भइसकेका छौँ।
हजुर हजुर, यो मेसिन हिट भएर एउटा मान्छेलाई पूर्ण रूपमा जलाउनका लागि डढाउनका लागि कति समय लाग्दो रहेछ? तपाईँहरूले त सुरुमा प्रयोगात्मक पनि गरिसक्नु भएको छ।
हजुर, अब यसको कस्तो हुन्छ भने एउटा सेटिङमा राखेको हुन्छ, हामीले घरमा राखेको फ्रिज जस्तै रहेछ यो चाहिँ।
हजुर
अब यसलाई चाहिँ भनेको सेटिङमा राख्दाखेरि अटोकट सिस्टम हुन्छ। 600 डिग्री तापक्रममा यो रहिसकेको पछि उसलाई चाहिने भनेको त्यति हो, त्यहाँदेखि उता जाँदैन, आफै कट्छ, अटोकट भएर जान्छ।
हजुर हजुर
600मा पुगिसके पछाडिदेखि हामी लास हाल्न थाल्छौँ, त्यसदेखि पछाडि स्वत त्यो डढाउनलाई चाहिने भोल्टेज आफै बढ्दै जान्छ, त्यसदेखि पछाडि सकिसके पछाडि आफ्नो ठाउँमा आफै बस्छ, त्यस्तो छ।
हजुर हजुर हजुर, यो चाहिँ के धुवाँ जाने चिम्नी हो?
हजुर, यो उतापट्टिबाट जुन लासहरू हालेर निस्केका धुलो खरानीहरू त्यो मोटरले तानेर यो पानीमा फिल्टर भएर माथिबाट त्यो प्रदूषण रहित पानीमा फिल्टर भएको धुवाँ माथिबाट बाहिर जान्छ।
हजुर, ए यो गरिरहँदाखेरि अहिले धेरैको चासो पनि छ होइन, यो बिजुली सब घाट बनिसक्यो, अब यहाँ जलाउँदा चाहिँ बा दाउरामा जलाउँदा भन्दा महँगो हुने हो कि भन्ने एउटा मान्छेको त्यो पनि छ।
हजुर
तर अन्तिम छेडमा आएर मान्छेले पैसाको कम्प्रोमाइज चाहिँ गर्दैन।
हजुर हजुर,
नगरपालिकाबाट आइसकेछ, यसको के छ दर भाउ रेट?
नगरपालिका पनि यसमा त्यत्रो धेरै विज्ञ छैन अहिले।
हजुर,
अब विद्युत खर्च कति हुन्छ, यसमा चुहावट कति हुन्छ भन्ने कुरो ज्ञान छैन, तर नगरसभाले एउटा लास बराबर दाह संस्कार गर्दाखेरि 3000 लिनुपर्छ है भन्ने एउटा दर रेट कायम गरेको छ।
अहिले 3000मै अब सुरु हुँदाखेरि अहिले
हजुर, दाउरामा भनेको हामीले 5500 दिइराखेका थियौँ भने यसमा 3000 रुपियाँमा हुने भयो।
हजुर प्रारम्भिक रूपमा अहिले तपाईँहरूको यसको धेरै कुराहरू थाहा नभइरहँदाखेरि चाहिँ 3000मै गरौँ भनेर चाहिँ तपाईँहरूले सुरु गर्नुभएको छ नगरपालिकाले दिएको रेटमा चाहिँ।
हजुर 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 हजुर, नगरले तोकेको।
यो के छ प्रक्रिया, एकचोटि हेरौँ न भित्र पनि, यो बनिसकिसकेपछि धेरैलाई चासो छ भित्र के हुन्छ भन्ने होइन।
हजुर हजुर, हेरौँ न।
अहिले भारतबाट चाहिँ सञ्चालक पनि आउनु भएको छ, यो चलाउने विशेष चाहिँ टेक्निसियन आउनु भएको छ।
हजुर, टेक्निसियन यो विद्युत सम्बन्धी थोरै हाम्रा फ्युजहरू केही बिग्रेका थिए, त्यो अस्ति जुन सेट गरेको थियो त्यतिखेर चिसो अवस्थामा हामीले जतिखेर लास राखेर परीक्षण गऱ्यौँ त्यो अवस्थामा केही फ्युज तारहरू, कोइलका तारहरू डढेको कारणले गर्दा त्यो तारहरू हामीले फेरिसकेका छौँ र अब फेरि पुनः हिटमा मेसिन राखिसकेको छ।
हजुर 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 हजुर, यो प्रक्रिया के हुन्छ? पहिला लास यहीँ आउँछ, यहाँ बस्छ योबाट?
पहिला त्यो लासहरू उहाँबाट ल्याइसकेपछि त्यो बडीलाई यहाँनिर राखिन्छ, अनि त्यो लासलाई गर्नुपर्ने संस्कार जे हुन्छ अन्तिम संस्कार यो त्यो कामहरू सबै यहाँ गरिन्छ।
हजुर हजुर हजुर
त्यसदेखि पछाडि भनेको ट्रलीमा लगेर लास राखिन्छ।
टेक्निसियन चाहिँ दाइ हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ।
हजुर हजुर,
हिजो बेलुका आएर आजबाट अब यहाँ हुनुहुन्छ,
उहाँले विद्युतीय सम्बन्धी काम उहाँले सबै सेटअप गराइदिइसकेर उहाँ जानुहुन्छ।
उहाँ जानुहुन्छ। त्यस पछाडि तपाईँहरूले नि यहाँ केही समस्या भयो भने उहाँहरूलाई फेरि बोलाउनुहुन्छ।
हामी यहीँबाट घाट मार्फतै सञ्चालन हुन्छ। त्यत्रो ठुलो समस्या भइरहँदैन। विद्युतमा भनेको काहीँ सर्ट हुने, काहीँ तार डढ्ने भनेको त्यो समस्या अलग्गै हो।
हजुर
त्यो सामान्य समस्या त हेरिन्छ, तर ठुलो अन्य क्षति त्यस्तो हुने सम्भावना छैन।
हजुर। यो कति समयसम्म खुल्छ? लगभग यो एउटा एकिन समय तोक्नु भएको छ कि 24 घन्टा भन्ने छ कि के छ यसमा?
अब यस्तो यो झापामै नभएर यो पूर्वमै पहिलो हो।
पहिलो हो।
जसरी अन्य घाटमा हामी दाह संस्कार राति पनि गर्छौँ, त्यो हिसाबले हामी जुनसुकै समयमा पनि यसमा दाह संस्कार गर्न आउनेलाई हामी गर्छौँ।
हजुर, दाह संस्कार गर्न आउनेलाई जस्तै यहाँबाट अब लास उठाइन्छ बाहिरबाट ल्याएर।
हजुर हजुर, बाहिरबाट ल्याएर लास यहाँ राखिन्छ।
हजुर
त्यस पश्चात हामीले त्यो बडीलाई यहाँबाट गर्ने उहाँहरूले दिने अन्तिम श्रद्धाञ्जलीहरू जति छ त्यो सबै यहाँ गरिसक्नुहुन्छ।
हजुर हजुर
यहाँसम्म सबै नै ओपनै हुन्छ भनौँ न।
हजुर
त्यसदेखि पश्चात हामीले बडी लगाउँछौँ त्यहाँनिर र त्यसमा दागबत्ती दिने र अन्तिम दागबत्ती त्यहीँ दिने हो।
हजुर। दागबत्तीहरू दिने त्यहीँनिर हुन्। हजुर।
र त्यहाँ लास राखिसकेर दागबत्ती दिइसके पछाडि हामी भित्र खोल्छौँ।
अब त्यसमा के के कुराहरू फुलहरू हाल्न पाइँदो रहेनछ भन्ने कुरा के के हुन्छ नियम?
लगभग होइन, फुलहरू हाल्न पाइन्छ तर धेरै जस्तो हुँदैन। मात्रै परिवारले छोराले दिने दागबत्तीहरू होइन, ती सबै कामहरू गर्न मिल्छ।
हजुर। जस्तो मलामीहरू आउनेले त दिन पाएनन् भन्ने, यहाँ दिन पाइयो नि, यहाँदेखि अनि उठाएर लिएर जान पाइयो।
त्यो यहाँ दिन पाइयो, यहाँ दिन पाइयो। अनि त्यसदेखि पछाडि भनेको उहाँ चाहिँ दाउरा दिने, को दिने, के दिने भन्ने जुन कुरा थियो त्यो चाहिँ भएन।
हजुर। यो जस्तो त्यहाँ घाटमा जलाउँदा र यहाँ जलाउँदाको चाहिँ फरक के हुँदो रहेछ? कति चाहिँ समयको बचत हुँदो रहेछ, पैसाहरूको त अब अलिक थाहा पनि भइहाल्यो होइन, समयको के हुँदो रहेछ?
हजुर, होइन, पैसाको पनि बचत एउटा कुरो। अर्को कुरो जुन आफ्नो आफन्तजनलाई मरेर ल्याएको हुन्छ त्यो दाउरामा राखेर चितामा राखेर डढाउँदै गर्दाको दृश्य देखिन्छ, जुन पीडा हुन्छ, यसमा राख्दा त्यो पीडा पनि देखिँदैन।
हजुर हजुर
हामीले त्यहाँभित्र लास हालिसकेपछि बन्द गर्छौँ, त्यो कसैले देखिँदैन पनि।
हजुर
एउटा त्यो भयो। अर्को वातावरणदेखि लिएर अहिले वन विनाशका कुरादेखि लिएर सबै कुरालाई सजिलो। सबै हामीले दाउरामा डढाउँदा 3 देखि 3.5 घन्टा लाग्थ्यो भनेदेखि सरदरमा यहाँ 45 देखि 55 राखिदिउँ न, भरे भन्दै जाँदाखेरि 5 मिनट बेसी लाग्न सक्छ।
हजुर।
55 मिनटमादेखि लिएर 1 घन्टाभित्रमा उहाँहरूले सबै काम यहाँको सकेर बाहिरिनुहुन्छ।
बाहिर नि हुन्छ।
हजुर,
जस्तै यो ट्रली छ नि, आउनु न यतापट्टि त, यो ट्रली मेसिनबाटै चल्छ कि आफूले म्यानुअली चलाउने हो कि के हुन्छ दाइ?
होइन, यो हातले चलाउने हो। यो मेसिन सिस्टम छैन, यो हातले नै चलाइन्छ।
हजुर हजुर
अब तपाईँको त्यता लास राखिसके पछाडि यसलाई उठाउने, यसरी उठाउँदै गइन्छ।
हजुर हजुर
यो उठाउँदै गइसके पछाडि अब यो ठिक्क त्यसको ब्यालेन्समा उता गइसके पछाडि ट्रलीलाई यसरी ठेलिन्छ, त्यो ढोका खुल्छ।
हजुर। यसको यसरी ठेलेपछि त्यो ढोका खुल्छ, अनि यसरी ठेल्यो भने त्यो ढोका खुल्छ।
हजुर, त्यो ठेलिसके पछाडि यो पर जान्छ।
हजुर हजुर
पर गइसकेर त्यो लास त्यहाँ खसिसके पछाडि यसलाई फेरि पुनः डाउन गरिदिने बित्तिकै यो डाउन हुन्छ।
हजुर हजुर। त्यो लेभलमा लास त्यहाँ बस्छ अनि यो बाहिर तान्यो, अनि ढोका बन्द भएपछि मात्रै सुरु हुन्छ।
हजुर, अनि त्यसदेखि पछाडि यसलाई तानिन्छ, अनि यसरी यता तानिन्छ। हजुर, ढोका बन्द भइसके पछाडि स्वतः त्यो आफै डढ्न थाल्छ।
अब जस्तो हाम्रो हिन्दू धर्म संस्कार अनुसार चाहिँ अब लास जलिसकेपछि हामीलाई त त्यो उयोहरू के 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 चाहिन्छ नि होइन, त्यो पनि यहाँबाट पाउन सकिन्छ?
हजुर हजुर, जस्तो कि अब कतिपय के भन्छ भने अस्तु भनेको कुरो मान्छेले वास्तवमा बुझेको छैन।
हजुर
अस्तु निकाल्नु पर्ने सिस्टम अलग्गै हुन्छ, तर यहाँबाट भनेको खोलामा बगाउने भनेको सबैको खरानी हो।
हजुर हजुर।
त्यो खरानी निकाल्ने ठाउँ यता पछाडिपट्टि छ, यताबाट देखिन्छ।
यहाँबाट देखिन्छ, यताबाट देखिन्छ।
लास डढिसके पछाडि हामी खरानी यहाँबाट निकाल्छौँ, यहाँ यसलाई खोलिन्छ।
ए हजुर, यो खोल्छ।
हजुर, यो खोलिसके पछाडि खरानी भनेको यहाँ तल जम्मा हुन्छ।
हजुर
यो यसलाई खोल्दै र लाउँदै गर्दा मेसिन चाहिँ धेरै टाइम लाग्ने भयो क्या तात्नलाई।
हजुर। ए आम दर्शकहरूलाई यो नयाँ कुरा पनि भएकोले गर्दाखेरि चाहिँ हामीले यो सञ्चालनमा आएन के कारणले भन्दाखेरि,
अब त्यस पछाडि खरानी यहाँ झर्छ, माथि लास डढिसके पछाडि त्यही खरानी चाहिँ हामी झिकेर अस्तुको रूपमा त्यही लाने हो उहाँहरूले, खोलामा बगाउने या कहाँ लाने त्यही लानुहुन्छ।
ए हजुर, मेसिन तातै छ। हजुर हजुर। अस्तुको रूपमा दिइन्छ। ए हजुर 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 हजुर। अब सुरु त भर्खरै हुँदैछ, आजबाट तपाईँहरूले प्रारम्भिक रूपमा सुरु गर्नु हुँदैछ होइन।
हजुर,
अब यो गरिरहँदाखेरि मान्छेहरूले चाहिँ यसप्रति के राख्लान् जस्तो, यहाँ आउलान् जस्तो लाग्छ, के छ मान्छेहरूको?
होइन, बिचमा हामीले जब यो अगाडि नै यसलाई जतिखेर हामीले एउटा परीक्षण गरेका थियौँ, त्यहाँदेखि यता नि यसमा दाह संस्कार गर्ने भनेर धेरैजनाले हामीलाई फोन गरिरहनु भएको हो।
हजुर हजुर।
तर फोन गरे पनि प्राविधिक कारणले मैले अघि भनिहालेँ, हामीले लासहरू यहाँ दाह संस्कार गर्न सकेका छैनौँ। पक्कै पनि इच्छुक धेरै हुनुहुन्छ, सहज छ नि त यसमा।
धेरै हुनुहुन्छ।
सहज छ।
हजुर।
हुन्छ, आम दर्शकलाई के भन्नुहुन्छ तपाईँ यो विद्युतीय घाटको पूर्वाञ्चलकै नेपालकै दोस्रो ठाउँबाट चाहिँ तपाईँहरू सञ्चालन गरिरहँदाखेरि यसमा चुनौतीहरू के रहेछन् अनि अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, आम दर्शकहरूलाई?
होइन, अब कस्तो भनेदेखि यहाँ मलामीजनहरू धेरै खालका आउनुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ।
हजुर,
कतिपयले के भन्नुहुन्छ भनेदेखि होइन यता डढ्दा डढ्दै लासहरू रह्यो अरे अनि अर्कोतिर लग्यो अरे भन्ने यस्ता नचाहिने भ्रम अब कहाँबाट सुन्नु भएको छ होइन, हो त्यस्तो गर्नुहुन्छ।
हजुर,
तर केही पनि हुँदैन, यहाँ बिल्कुलै सबै लास डढिसक्छ। डढिसके पछाडि उहाँहरूले खरानी लगेर आफ्नो तरिकाले खोलामा बगाउने सबै काम गर्नुहुन्छ। त्यस्तो यहाँ अप्ठ्यारो केही पनि छैन, एकदम सहज छ।
केही छैन। हुन्छ, धेरै धेरै धन्यवाद।
बिजुली तपाईँको गइसक्दाखेरि पनि एउटा सब डढिसक्छ।
भनेको त्यो तातिरहन्छ।
तातिसकेर जब हामीले यहाँ लास हाल्छौँ, त्यो लास हालिसके पछाडि बिजुली गए पनि त्यहाँ भएको भोल्टेजले त्यो तापक्रमले त्यो लास डढिसक्छ।
हजुर हजुर, जस्तो बिजुलीमा समस्या आयो 2-4 दिन भने चाहिँ मेसिन रोकिन्छ, त्यो बिजुली बाहेक अरू केही उपाय छैन यसमा?
रहन्छ बिजुलीमा समस्या। छैन, छैन।
यो बिजुली
यसलाई पनि हामी त्यो त्यसदेखि पछाडि यसले चलिसके पछाडि जेनेरेटर प्रयोग गर्ने उसमा सोचमा छौँ। जब घाटलाई हस्तान्तरण हुन्छ केही समय हामी चलाउँछौँ, त्यस पछाडि अब प्रदेशसँग हुन्छ या स्थानीय सरकारसँग हुन्छ या कन्काई घाटले नै हुन्छ, यसलाई धान्न सक्ने जेनेरेटरको व्यवस्था गर्छौँ।
सोचमा हुनुहुन्छ। हजुर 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 हजुर, यो भन्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्।